Hello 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 guys, welcome to my new day new भ्लगमा guys। च्यानलमा नयाँ चाहिँ प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज हैन। भिडियो लास्टसम्म हेरेर सपोर्ट गर्नु होला गाइज हैन। म चाहिँ अब आज राइडमा जानलाई रेडी भइसकेको छु गाइज हैन। राइडमा जानुभन्दा पहिला चाहिँ एउटा अब यो पठाओ इनड्राइभ याङ्गो नयाँ नयाँ साथीहरू जस्तै एकदम नयाँ क्या, नयाँ जुन अब यो युट्युबमा हेरेर हैन, युट्युबमा फेसबुकमा टिकटकमा हेरेर जुन साथीहरूले अब याङ्गो इनड्राइभ पठाओ गर्नुपर्छ जस्तो लागिरहेको छ काठमाडौँमा बसेर हैन, काठमाडौँमा आएर बसेर हैन गर्ने सोचमा हुनुहुन्छ भनेपछि तपाईँलाई चाहिँ एकदम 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 ठुलो बेनिफिट हुनेवाला छ। भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला हैन। म त अब अहिले मेरो त पल्सर 150 हो नि त, पल्सर 150 त्यही पनि सेकेन्ड ह्यान्डको हो हैन। अब अहिलेको समयमा चाहिँ म चाहिँ के भन्छु भने चाहिँ तपाईँले नयाँ जस्तै तपाईँसँग बाइक छ भने त जुनसुकै बाइकबाट भए पनि चलाउनुहोस् भन्न चाहन्छु हैन। बाइक छैन हैन, तर अब नयाँ किनेर चलाउने सोचमा हुनुहुन्छ भनेपछि चाहिँ त्यो अब इलेक्ट्रिक स्कुटी जस्तै अब इभी स्कुटी हैन, इभी स्कुटी किनेर चलाउनुहोस् भन्न चाहन्छु के। जस्तै इभी स्कुटीमा के हुन्छ भन्दाखेरि चाहिँ जस्तै अब एउटा ब्याट्रीले मानौँ अब गोगोरोको कुरा गर्दाखेरि एउटा ब्याट्रीले 50 किलोमिटर चल्छ। अनि अरू विभिन्न अहिले विभिन्न किसिमका धेरै इलेक्ट्रिक स्कुटीहरू आइरहेछन् क्या, तिनीहरू अनि बजारमा पनि एकदम चलिरहेछ क्या। सोद्धाखेरि चाहिँ मजाले राम्रै कमाइरहेछ भन्छ हैन। अब ठ्याक्क अब त्यो हाम्रो पेट्रोलको प्राइस र उसको प्राइस हेर्दाखेरि चाहिँ धेरै आकाश पातालको फरक छ क्या। त्यस कारणले चाहिँ हामीले जस्तै अब 20 रुपियाँ कमाएर 15 रुपियाँ जोगाउँदाखेरि अब इभी स्कुटीले 20 रुपियाँ कमाउँदाखेरि 18 रुपियाँ जोगाउँछ क्या। त्यस कारणले इभीमा एकदम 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 बेनिफिट छ हैन। त्यस कारणले चाहिँ तपाईँहरूले चाहिँ इभी नै चलाउनुहोस् भन्न चाहन्छु। अनि अब पेट्रोलवाला किन्नुभयो भने के हुन्छ भन्दाखेरि अब हामी पेट्रोल महँगो छ हैन, पेट्रोल महँगो भइसकेपछि हामी अब कोही अफलाइन लिन आयो, अनलाइनै कुरा गरौँ हैन। जस्तै 10 किलोमिटरको 150 60 70 रुपियाँ राखेको छ हैन, त्यसमा हामीलाई जानै मन लाग्दैन क्या, पेट्रोलवाला त जाँदै जाँदैन क्या। अब इभीवाला भयो भने त इभीमा त खर्च कम आउँछ नि त। जस्तै 10 किलोमिटरको इभीमा धेरै खर्च आयो 10 रुपियाँ खर्च आउँछ। हाम्रो अब किनभने 10 किलोमिटर जाँदाखेरि 50-60 रुपियाँ त खर्चै आउँछ क्या, 60 रुपियाँ एभरेजमा 60 रुपियाँ खर्च आउँछ। त्यस कारणले कता 10 रुपियाँ कता 60 रुपियाँ धेरै फरक हुन्छ, 50-60 रुपियाँको फरक हुन्छ क्या। त्यस कारणले इभी भएपछि त मजाले अब 10 रुपियाँ खर्च आउँछ, 160 रुपियाँ पनि 150 रुपियाँ त बचत भयो नि त। न अब इभीलाई न के अरे सर्भिस गर्नु पऱ्यो न तेल हाल्नु पऱ्यो, केही गर्नै परेन क्या। टक्क चार्ज गर्यो चलायो, चार्ज गर्यो चलायो होइन। अनि अब चार्जको पैसा पनि कम आउँछ। त्यस कारणले चाहिँ इभी चाहिँ बेटर छ जस्तो लाग्छ होइन। अब हामीले जस्तै अब इनड्राइभै चलायौँ भने पनि, अब इनड्राइभै चलायौँ याङ्गो चलायौँ भने पनि अब जस्तै अब इभीमा भए चाहिँ खर्च कम आउँछ, अनि जति राइड आयो ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ हानिहाल्छ क्या। अब त्यो हाम्रो जस्तो अब तातिन पनि तातिँदैन होइन। अब इभीमा चाहिँ एकदम बेटर छ क्या। त्यस कारणले चाहिँ इभीमा चाहिँ अहिले चाहिँ एकदम धेरै कमाइ हुन्छ क्या। हिजो एकजना इभीवालासँग कुरा गरेको, ठ्याक्कै उसले याङ्गो गरिरहेको रहेछ होइन। याङ्गोमा चाहिँ तपाईँको कति 4 बजे 32 राइड हानिसकेको थियो क्या, 32 राइड, 36 राइडको टार्गेट गरेको छु भन्थ्यो, 4 बजे नै 32 राइडमा 32 राइड हानिसकेको थियो, 9 बजे निस्क्यो मान्छे। उसले त जुन आयो त्यही ड्याङ्की ड्याङ उठाउँदै हान्दै उठाउँदै हान्दै उठाउँदै हान्दै गर्दो रहेछ। अनि अब त्यसले भन्दै थियो उसले अफलाइन गर्दै गर्दैन होइन, अनलाइन मात्र गर्छ, अनलाइन मात्र गर्छ, 36वटा राइड कम्प्लिट गर्छ, अनि त्यसपछि गएर रुममा सुत्छ अरे क्या। त्यस्तो गर्छ गाइज होइन। अनि उसले चाहिँ के गर्छ भने अब ब्याट्री सिद्धिन्छ जस्तै होइन, ब्याट्री सिद्धिएपछि अहिले यो गोगोरोको चाहिँ स्टेसन ठाउँ ठाउँमा क्या ब्याट्री रिप्लेसन गर्ने क्या, ठ्याक्क आफ्नो सिद्धिएको ब्याट्री चाहिँ ठ्याक्क राख्ने अनि अर्को रिप्लेसन ब्याट्रीहरू चाहिँ आफ्नो हाले हिँड्यो। ठ्याक्कै पेट्रोल पम्पहरूमा होइन, बिग मार्केटहरूमा ठुलो अब यो रिङ रोडभित्र चाहिँ ठाउँ ठाउँमा राखिदिएको छ क्या। अनि त्यस्तो गर्दो रहेछ मजाले, अब टेन्सनै छैन क्या। अब हामीलाई त टेन्सनै टेन्सन टेन्सनै टेन्सन। अब सस्तोमा गयो तेल र आफ्नो तेलको उठ्छ, आफ्नो मेहनत उठ्दैन। अब आफ्नो के अरे बाइक सर्भिसिङ गरेर पेट्रोल हाल, यो बिग्रिन्छ त्यो बिग्रिन्छ, यति टेन्सन छ यति टेन्सन छ गाइस होइन। त्यस कारणले तपाईँहरू चाहिँ नयाँ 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 गर्ने सोचमा हुनुहुन्छ भनेपछि चाहिँ पेट्रोल अहिलेको सिचुएसनमा पेट्रोलवाला भन्दा चाहिँ अब हामीलाई त पैसै कमाउने हो नि त होइन। त्यस कारणले चाहिँ पेट्रोलवाला भन्दा इभी किन्नुहोस् भन्न चाहन्छु होइन। इभी किनेर मजाले चलाउनुहोस्। अब मेरो भिडियो हेरेर तपाईँहरूले इभी किनेर चलाउनु भयो भने चाहिँ प्लिज कमेन्ट गर्नु होला होइन, कस्तो छ के छ होइन। अब मैले पनि इभी किन्ने सोच गरिरहेको छु होइन, तर इभी अब अहिले चाहिँ अब अलिकति फाइनेन्स प्रब्लम भएर चाहिँ मैले इभी किन्न सकेको छैन होइन। नत्र इभीमा एकदम एकदम फाइदा छ क्या। जस्तै अब दिनमै हामीले 700को तेल हाल्छौँ क्या, जस्तै 2000 रुपियाँ बचाउनलाई 700को तेल हाल्नुपर्छ क्या। अब 700को तेल हाल्यो भने 2700 कमाउनु पऱ्यो क्या। त्यस कारणले अब 700को तेल हाल्दाखेरि चाहिँ 2000 बचत हुन्छ होइन। अनि तपाईँहरूले 2700 कमाउनु हो भने चाहिँ 200को म्याक्सिमम् 200को चार्ज खान्छ भनेपछि तपाईँको 2500 बचत भयो क्या। हामीले 2000 बचत गर्दा तपाईँले 2500 बचत गर्नुहुन्छ होइन। अनि 2000 र 2500 500को फरक भयो क्या। महिनाको केही नभए भने 15,000को फरक भयो। अब तपाईँले किस्तामै निकाले पनि, स्कुटीको केही नभए भने 15-20 हजारभन्दा धेरै किस्ता आउँदैन। त्यस कारणले चाहिँ त्यो हामीले तेल हाल्ने पैसा तपाईँले बचत गरेर किस्ता तिर्न सक्नुहुन्छ क्या।
एकदम यस्तो बेनिफिट छ क्या। त्यस कारणले चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ, नयाँ चलाउने सोचमा हुनुहुन्छ, बेरोजगार हुनुहुन्छ, काठमाडौँ आएर याङ्गो इन्ड्राइभ पठाउ गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ इभी एकदम बेटर छ गाइज होइन। गर्नुहोस्, चलाउनुहोस् भन्न चाहन्छु गाइज होइन। अब राइडतिरै लागौँ, राइडको भ्लग हेरौँ है त।
गाइज फाइनली म राइडमा निस्किसकेको छु है। अब राइडमा निस्केर म बालकुमारी जाँदैछु गाइज है। अहिले 10 बजेर ठ्याक्कै 44 मिनट गएको छ, 10:45 भनौँ न गाइज होइन। अब हेरौँ कति बजे राइड लाग्छ है। अब अफलाइन लाए पनि अनलाइन लाए पनि कुदिहाल्ने हो गाइज है। अनलाइनमा त एकदम सस्तो देखाइरहेको छ, म चाहिँ अलि महँगो भएपछि मात्र जान्छु है। त्यही भएर मलाई चाहिँ अलिक ढिलो राइड लाग्छ कि अनलाइनमा चाहिँ। ठिकै छ, म चाहिँ यहाँ बालकुमारी चोकमा आइपुगेको छु है। गाइज फाइनली मेरो फर्स्ट राइड लागिसकेको छ होइन। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु है। यहाँ बालकुमारीदेखि अब यता साइडमा छ होइन, यहाँबाट म राइट जानुपर्ने हुन्छ है। ल गाइज यहाँबाट राइट जानुपर्ने हुन्छ, पारी जानुपर्ने हुन्छ है। दायाँ बायाँ हेरेर टक्क यताउता अगाडिबाट पनि आइरहेछ है। ल यो बसभन्दा अगाडि जानु पर्यो है। यता चाहिँ कलेजै कलेज छ क्या, त्यही भएर भिडभाड धेरै हुन्छ यो टाइममा चाहिँ। मेरो चाहिँ ब्रेक कराइरहेछ कोही कोही गरेर, पानी पऱ्यो, पानी त्यो भित्र छिर्या जस्तो लागिरहेछ होइन। पानी छिर्या हो कि ब्रेक अब घिसेर घिसेर फेरि नयाँ फेर्ने भइसकेको छ, थाहा छैन गाइज होइन। म चाहिँ पिकअप लोकेसनमा पुग्न थालिसकेको छु। त्यसलाई चाहिँ नरेफाट भन्छ है गाइज है। त्यो बालकुमारी मन्दिर, बालकुमारी पुलदेखि अलिकति राइट आउनुभयो भने नरेफाट भन्छ है। यो नरेफाटमा यो चिया पसल थियो नि, यो बेरोजगार चियालय चियावाला भन्ने थियो, एउटा भाइरलै थियो पहिला, अहिले त खासै अब चल्दैन जस्तो छ। तर काठमाडौँमा चिया पसल चाहिँ लास्ट चल्छ क्या। कहाँनिर छ त मान्छे या, कतै कतै देखाइरहेको छ, एकदम हतार छ भनेर मेसेज गरिरहेको थियो। को हो त? तपाईँ हो? यत्रो त चेन्जै छैन त।
ला हो।
हो, अनलाइन छैन? चेन्ज गराएर ल्याउनु न।
हजुरसँग अनलाइन छैन?
छ,
हालिदिनु न त, केही नै हुँदैन।
यतै हो। हस् सर। कहाँ जाने?
के अरे सरस्वती नगर रिलायन्स कलेजमा कति हो?
सरस्वती नगर। कहाँनिर हो यो सरस्वती नगर?
रिलायन्स कलेजमा हो क्या, रिलायन्स कलेज। गोपीकृष्ण मुभी थाहा छ?
अँ
त्यहाँ नजिक।
हुन्छ,
कति हो?
150।
150 होइन? त्यहाँदेखि अघि म उहाँ बगर मगल पुगेँ 100 रुपियाँदेखि, अहिले त हिँड्दै आइसकेँ त। इन्ड्राइभ छैन? यही खोलाको पुलमा त हो नि।
अँ ल ल, जानु जानु।